यो नगरपालिकाको गेट किन नबनाएको भन्ने खालको प्रश्न अहिले थुप्रैले गरिरहेछ र यो गेट पनि नबनाउनेले कता के भन्ने कुराहरू पनि थुप्रैले तानतुन गरेर विरोध गरेको देखिरहेको छ। र यहाँहरूलाई मैले बारम्बार भनिराखेकै कुरा फेरि एकचोटि दोहोऱ्याउनु पर्ने भयो यहाँ। त्यो चाहिँ धरानमा दसवटा दलहरूले चाहिँ नि आन्दोलन गरेर एउटा सानो विषय थियो, सानो विषयमा चाहिँ आन्दोलन गरेर च्यातिदिएको है बोर्ड। त्यो बोर्ड चाहिँ आपराधिक उपद्रवको मुद्दा पनि विचाराधीन रहेको कारणले गर्दाखेरि अब त्यो प्रमाण को रूपमा त्यसरी नै राखिएको अवस्था हो र विचाराधीन मुद्दा छ। दलहरूको सरकार भएको कारणले गर्दाखेरि मुद्दामा सुनवाई पनि खास त्यस्तो दोषीलाई कारवाही हुने खालको केही पनि भएन र त्यसको चिनोको लागि राखेको हो भने त्यो भुइँको त्यो सानो खाल्डो भनेको चाहिँ अस्तिको बाढीमा चाहिँ अब सबैतिर धरानमा ठुलो बाढी पहिरो गयो, त्यतिखेर चाहिँ त्यो भत्किएको हो। अब त्यसलाई टाल्नका लागि मैले चाहिँ नि सबै कुरा भनिसकेको छु, गरिसकेको छु। तर जनताको घर अगाडिको खाल्डा टाल्नु चाहिँ ठुलो प्राथमिकताको कुरो हो मेरो लागि, हाम्रो अफिसको अगाडि भन्नुभन्दा। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाभित्र हामीले त्यस्तो कुनै डेकोरेसन गरेको अवस्था छैन, होइन। त्यसको अघिल्तिरको बाटो तपाईँ हेर्नुहुन्छ भने त्यहाँभित्र पनि हामीले चाहेको भनेदेखि तपाईँको चाहिँ महँगा महँगा टाइलहरू लगाउन सक्थ्यौँ, तर जनता हिँड्ने बाटोलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने खालको मान्यताले गर्दा त्यहाँभित्रै पनि हामीले रिपेयरहरू त्यस्तो भनौँ न खास त्यस्तो सिँगार पटार र सौन्दर्यकरणमा ध्यान दिएका छैनौँ। र म निर्वाचित भएर आएदेखि मैले अफिसको एउटा सोफा पनि चेन्ज गरेको छैन, जस्तो थियो त्यस्तैमा आएर बसिरहेको छु, किनभने जनताको सेवा सुविधा चाहिँ मेरो लागि पहिलो प्राथमिकता हो भन्ने कुरा हो। भएको कारणले नगरपालिका अगाडिको खाल्डा चाहिँ तुरुन्तको तुरुन्त गरिहाल्नुपर्छ भन्नुभन्दा पनि पहिला चाहिँ जनताको घर आँगनमा के कस्तो छ भन्ने समस्याको समाधान गर्नु चाहिँ प्राथमिकतामा परेको कारणले गर्दाखेरि त्यसलाई अलि बिस्तारै हामीले गर्दा हुन्छ भनेर गरेका छौँ। त्यत्रो ठुलो त्यहाँ दुर्घटना हुने त्यो स्थिति पनि होइन। र मैले यसरी बोर्ड र त्यो खाल्डाको बारेमा सानो कुरा लिएर सर्वोच्च अदालत जलेर खरानी भयो, बारेमा सानो कुरा लिएर जुन पार्टीहरूले गर्दाखेरि आज सिंहदरबार जलेर खरानी भयो, होइन, नजान्नाले उहाँहरूको चाहिँ नि भ्रष्टाचार अनेक परिकोले कारणले गर्दाखेरि अहिले आएर चाहिँ नि यो खालको स्थिति देशमा भइरहेको छ, डामाडोल स्थिति छ, होइन। त्यसो भएको कारणले ती दलहरूलाई जनताले आफैले मूल्याङ्कन गर्नुहोला र तिनै दलहरू, ती 10 दलमध्ये चाहिँ एउटा दल चाहिँ रासपा पनि हो है, अग्रपङ्क्तिमा त्यहाँनिर विरोध गर्ने। धरानमा चाहिँ पहिला म आउनु अगाडि एडिबीको ऋण लिएर खानेपानीको असफल प्रोजेक्ट सञ्चालन गरेका थिए र त्यसको ऋण तिर्नका लागि पनि मैले चाहिँ बजेटको जुहो गर्न खोज्दाखेरि केही रुपियाँ, होइन, केही रुपियाँ चाहिँ नि पब्लिकलाई केही पनि त्यस्तो खास थिएन, समस्या थिएन। अहिलेको जमानामा तपाईँको 5-10 रुपियाँ भने केही पनि होइन। त्यो खालको चाहिँ नि एडजस्टमेन्ट गर्नु खोज्दाखेरि, समायोजन भनौँ न गर्नु खोज्दाखेरिको अवस्थामा 10 दलले आन्दोलन गरेर उफ्रिएर त्यो बोर्ड त्यस्तो बनाइदिएको हो। 10 दलले गरेको श्रमदान त्यो खालको। मैले श्रमदान थुप्रो गरेर धरानमा विकासहरू गरेँ, होइन, देख्नु भएको छ। 10 दलले गरेको श्रमदानको चिनो पनि राखौँ, साथै त्यो मुद्दा परेको कारणले त्यो दसी प्रमाण मेटाउनु हुँदैन भन्ने जुन अदालती कानुनी जुन व्यवस्था हुन्छ त्यो अनुसार चाहिँ त्यो चाहिँ त्यसरी राखेको है। र अहिले भर्खरै त्यो के भएको हो भन्ने फोटोहरू पनि सार्वजनिक भइराखेको छ। र यस्ता छन् कुराहरू मित्रहरू। र अब चुनाव पनि आएको छ, चुनावी प्रचार प्रसार पनि अब निकै तातिएको छ देशमा। पुराना दलहरू र नयाँहरू, होइन, के गर्ने भन्ने कुराहरू छ। त्यसमा चाहिँ अब पुराना दलहरूले जित्यो भने यो नयाँ दलहरूलाई उ गर्ने, होइन, अस्तिको त्यो छ नि, अनि नयाँ जितेर पुरानालाई उ गर्ने भन्ने खालको एउटा प्रतिशोधको राजनीति भइराखेको छ। त्यस बीचमा, होइन, एउटा राष्ट्रवादी धार, यो देशको स्वदेशी विचार बोकेर आएको श्रम संस्कृति छ, जसले चाहिँ प्रतिशोध होइन प्रगतिको राजनीति गर्नुपर्छ भनेर हाम्रो एजेन्डा चाहिँ प्रतिशोधको एजेन्डा होइन। तँलाई ठिक पार्छु, पक म चाहिँ बाघ हो, म निस्केँ अब तँलाई पक भन्ने खालको भन्दा बदला होइन बदलावको, प्रतिशोध होइन प्रगतिको राजनीति हामीले गर्दैछौँ र त्यो पनि पब्लिकले, जनताले मूल्याङ्कन गर्नुपर्छ र यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्न चाहन्छु।